पार्टीबाट चाहिँ सुनिता डंगोलले त्यति बेला राजीनामा दिने भन्ने व्यापक चर्चा छ।
एमालेबाट।
अब यो पार्टीको दलदलले, पार्टीको दबावकै कारण उहाँले राजीनामा दिनुभयो हो कि स्वतन्त्रमा एउटा खालको माहौल देखेर उहाँले राजीनामा दिनु लाग्नु भयो होला?
हामी यहाँ अहिले नगरवासीले सबभन्दा बढी रुचाएको मान्छेमा परिसक्नुभयो, राष्ट्रिय हिरो जस्तो लागिसक्यो मैले त अचम्मै भएको छु कि नेपालमा यस्तो मान्छे पनि त रहेछन् भनेर म त छक्क परिरहेको छु।
हो।
उनी चाहिँ के छ भन्नाले उनीको स्वार्थ पनि छैन, लोभ पनि छैन, उनले चाहिँ कामको चाहिँ भिजन पनि छ, के गर्ने भन्ने छ, आँट पनि छ, हिम्मत पनि छ, गट्स पनि छ, ड्यासिङ पनि छ। बाबा यो यत्रो गुण भएको, यत्रो क्वालिटी भएको, सर्वाङ्ग क्वालिटी भएको मान्छे नेपालमा यो त बिरलै पाइने कुरा हो। विश्वका 100वटा सेलेक्टिभ मेयर भनेर होइन, प्रभावशाली मेयर भनेर त्यसमा चाहिँ उनलाई चाहिँ सम्मान गरिराखेका छन्। अहिले कहिले गएर चाहिँ 22 नम्बर वडाको चाहिँ पेटी विस्थानमा गएर चाहिँ त्यहाँनिर गर्न पुगिराखेको छ, त्यहाँ गर्न रोक्न पुगिराखेको छ, त्यहाँ गएर डिस्टर्ब गर्न 22 नम्बर 24 नम्बरमा काम भइरहेको छ। 24 नम्बर वडामा तपाईँको 22 नम्बर वडाको चाहिँ वडा अध्यक्षलाई उचालेर 22 नम्बरको त्यो महर्जन भन्नेलाई त्यसलाई उचालेर चाहिँ बालेनलाई चाहिँ मतलब काम गर्न नदिने उसलाई उचालेर राखेको छ। किन भन्नलाई भने त्यो गर्ने वडा अध्यक्षको घरमै गएर जनता चाहिँ ओर्लिएर गएको समाचार आइसक्यो।
ए हजुर,
अब उहाँ आफै गलिसक्नुभयो चाहिँ म चाहिँ उहाँहरू चाहिँ अब एमाले उचालेर गर्नुभयो। त्यो पनि 24 नम्बरको वडा अध्यक्षले त आफैले पनि बोल्यो त्यो बेला पनि काम भइरहेछ, यता पेटी विस्तार 24 नम्बर वडामा भइरहेछ, तपाईँ 22 नम्बर वडाको वडा अध्यक्षले वडा अध्यक्ष उफ्रिनु पर्ने किन भनेर उसले त्यो पनि बोल्यो होइन।
हो
र जनता घरमै गयो, घरमै पुग्यो वडा अध्यक्ष त्यो महर्जन भन्नेको घरमै गयो
भने चाहिँ बालेन्द्र शाह खुसु खुसु बोलेर गर्नुभएको पनि होइन, उहाँले त एउटा शब्द लेख्दैखेरि एमाले सिङ्गो पार्टी हल्लिने।
हो। एउटा स्ट्याटसले कत्रो हल्लियो हेर्न त यहाँ, बाफ्रे बाफ्रे कति सेयर गरेका नि मान्छेले,
तर एमाले चाहिँ वृद्धदेखि बालकसम्म जति पनि च्याउ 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 कराउँदाखेरि पनि केही नलाग्ने हो।
सबै गरेर उसलाई मतलबै छैन। उसलाई यसलाई चाहिँ त्यो स्ट्याटसलाई लिएर उहाँले त थुनिदिने, यसलाई जागिदिने, जेलमा जागिदिने भनेर तयारी गर्नुभयो, तयारी नै गरेको हो नि त।
हो।
डाक्टर सीके राउतले चाहिँ भनेर थाहा पाएको हो नि त हामीले। जस्तो म पनि आश्चर्यचकित छु, हेर्नुहोस् आश्चर्यचकित नै छु। बालेनको चाहिँ बालेनले हेर्नुहोस् कति भन्ने होला भने बहुआयामिक छ उसको। फेरि कस्तो छ भन्नलाई भने म बालेन यहाँ हाम्रो चाहिँ उम्मेदवार हुँदाखेरिमा मलाई चाहिँ बालेनको बारेमा जब कुरा आयो, बालेनको बारेमा सुरुमा हामी चाहिँ आकर्षित भएका थिएनौँ। बालेनप्रति सुरुमा आकर्षित भएका ऱ्यापर भन्दा पनि उनको परिवारकै पृष्ठभूमिबाट चाहिँ कुरा चाहिँ उनको बाउकै बारेमा पनि हामीलाई अलिअलि थाहा छ।
उहाँ ऱ्यापर हुनुहुन्थ्यो। हजुर
बाउ चाहिँ म चाहिँ सहसचिव लेभलको भनौँ न, आयुर्वेद विभागमा सहसचिव लेभलको पनि हुनुहुन्थ्यो।
हजुर,
नरदेवी चाहिँ त्यो त्यत्रो अस्पताल, ठुलो अस्पताल नरदेवीको आयुर्वेद अस्पतालमा उहाँ प्रमुख भएर धेरै वर्ष काम गर्नुभएको। तर उहाँलाई चाहिँ म चाहिँ त्यति चाहिँ म चाहिँ उच्च मूल्याङ्कन उनको हुँदैन थियो, उनको थिएन त्यति चाहिँ म चाहिँ अब होला नि, अब विभिन्न कारण हुन्छ, जस्तो उपेन्द्र महतोको बाउको त्यस्तै छ नि त।
ए
उपेन्द्र महतोको बाउको बारेमा उपेन्द्र महतोको जति नाम छ, जति उचाइमा छ, उनको बाउ त्यत्तिकै रसातल छ उनको चाहिँ, उनको होइन चरित्रको हिसाबले, आचरणको हिसाबले हुन्छ नि त, त्यो पनि त मूल्याङ्कन हुन्छ नि त।
हजुर, हो
अनि चारित्रिक हिसाबले, आचरणको हिसाबले, एउटा मानवीय उच्च मानवीय मूल्याङ्कनको हिसाबले चाहिँ उनको बाउको चाहिँ उच्च मानवीय मूल्याङ्कनमा पर्दैन थिए। त्यसले गर्दाखेरि त्यो पनि एउटा कुरा। सुरुमा आउँदाखेरि त बालेन भने को को भयो नि त, अनि फलानाको छोरा भन्दा छ, त्यता पनि गाँसियो, फलाना बाउको छोरा भने त्यस्ताको छोरा भनेको छ, ऱ्यापर भनेको छ भन्ने कुरा भयो।
हो,
अनि त्यसपछि कसैले सुरुमा मान्छेहरू आकर्षित भएका थिएन, किनभने उनको चाहिँ पारिवारिक पृष्ठभूमि, उनको बाउको चाहिँ पनि उच्च मूल्य। तर जस्तो उपेन्द्र महतोको बाउ त्यस्तो भए पनि उपेन्द्र महतोले हाइट गेन गर्यो नि त। त्यस्तै यिनको पनि पछि के देखियो भने, कहाँनिर देखियो भन्नलाई भने तपाईँको यिनको चाहिँ हामीले वेबसाइटमा चाहिँ म चाहिँ उनले वेबसाइटमा जुन राखेका थिए त्यसमा चाहिँ कस्तो थियो भने अत्यन्त प्रष्ट थियो। यहाँको चाहिँ समस्या के हो, गर्न पर्ने के हो, काठमाडौँ महानगरको अझ राष्ट्रकै पनि कुरा थियो र के हो त, कहाँनिर हो त हामीले चाहिँ हात हाल्न पर्ने, कहाँबाट सुरु गर्नुपर्ने, र अनि कसरी जाने भन्ने कुरा पनि थियो त्यहाँ। त्यसको जाने यसरी जाने हो, वे आउटहरू, अनि त्यो पनि थियो र यसरी जानुपर्छ, यसरी जाने हो भन्ने कुरा पनि थियो र त्यसबाट हामी चाहिँ प्रभावित भयौँ। यसरी के गर्ने भनेर त सबैले भन्छन्, तर कसरी गर्ने भन्ने कुराहरू थियो त्यहाँ।
ए के गर्ने र कसरी गर्नेमा फरक परेपछि बालेन्द्र शाहलाई रुचाइयो।
हो होइन, पहिलो आकर्षण त्यहाँ आयो, पहिलो आकर्षण।
हजुर हजुर,
अनि दोस्रो आकर्षण चाहिँ के भयो भन्नालाई भने जब निर्वाचनको चाहिँ चुनावी अभियानमा उनी लागे भनौँ न, कति एक डेढ महिना त चुनावी अभियानै चल्यो। चुनावी अभियानमा उनको प्रस्तुति, उनको टेलिभिजनहरूमा प्रस्तुति, तपाईँहरू जस्तै चाहिँ क्यामेराम्यानहरूसँगको प्रस्तुति उनको आइरह्यो नि त।
हजुर।
त्यसपछि उनले चाहिँ म चाहिँ अरूलाई भेट्दाखेरिमा, अरू उम्मेदवारहरू भेट्दाखेरिमा, अरू उम्मेदवारहरूसँग भेट्दाखेरि कसरी प्रस्तुत भए, उनको शालीनता होइन, उनको शिष्टता, उनको चाहिँ मतलब एटिकेसी म्यानर होइन, शिष्टाचार व्यवहारहरू, उनको चाहिँ मतलब त्यो बोली वचनको कुरा पनि त हुन्छ नि। बोली वचनमा संस्कार झल्किन्छ, संस्कार। ओहो यो त संस्कारित मान्छे रहेछ, हेर त कस्तो संस्कारित, काहीँ तुच्छ बोली नै बोलेन उसले, तुच्छ बोली भने कहिल्यै बोलेन, तुच्छ बोली नै छैन, हेर क्षुद्र बोली नै छैन। अनि त्यहाँबाट यो त यो मान्छेको त ओहो उच्च संस्कारको मान्छे रहेछ भनेर उसको संस्कारबाट दोस्रो नम्बरमा हामी प्रभावित भयौँ। त्यसको अब उसले त्यहाँबाट के छ भन्नाले उसले त त्याग गरेर उम्मेदवारी दिएछ, एउटा ठुलै कम्पनीले उसलाई चाहिँ जब दिएछ, 3.5 लाख मासिक स्यालेरी मात्रै 3.5 लाख भन्नु, अरू सुविधाहरू बाहेक त्यो त्यागेर आइरहेको छ,
ए हो, यो पैसा अनि उहाँले आफ्नो स्यालेरी त्याग्नु मुख्य कारण भने त अहिलेको दलले जति जनतालाई च्याप्यो त्यहाँबाट उहाँ उछिटेर निक्लिएर अहिले उपमेयर हुनुभएको हो। कतिपय मेयर हुनुभयो अहिले काठमाडौँ महानगरपालिकाको, अनि त्यति नै चर्चा पनि अहिले बटुलिराख्नु भएको छ।
मेयर हुनुभएको।
धेरैले चाहिँ उनको भित्री तवरबाट छुट्टै खालको एउटा आम्दानी गर्ने स्रोत छ पनि भनेर आरोप लागिरहेको छ। मेयर बालेन्द्र शाह त्यस्तो खालको गतिविधिमा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
छैन, पटक्कै छैन। हामी यहीँ छौँ नि, हामी यहीँ छौँ। अब हामी चाहिँ मतलब अब यही नगरभित्रै छौँ, यही भित्र छौँ। हामी चाहिँ दिनदिनै हेरिरहेका छौँ क्रियाकलाप अहोरात्र हामीले चाहिँ हाम्रै अगाडि भइरहेको छ सबै क्रियाकलापहरू, लुकिएकै छैन। त्यसले गर्दाखेरिमा उसले लोभ गरेको, र्याल चुहाएको, उसले आफ्नो स्वार्थलाई काम गरेको भनेर भन्यो भने पापै लाग्छ।
मैले तपाईँलाई एउटा प्रश्न गरेँ, तपाईँ त सरकारी निकायबाट आफूले भन्नुभयो राजीनामा दिनुभएको भन्यो, राजीनामा दिएर अहिले तपाईँ घरमा आराम गरिराख्नु भएको छ।
हजुर, हो हो हो,
यदि बालेन्द्र शाह जस्ता व्यक्तिले अर्थात् बालेन्द्र शाहले भोलि तपाईँलाई कुनै ठाउँमा नियुक्ति गरेर आइदिनुहोस्, तपाईँ पूर्व भए पनि अब फेरि हामी मिलेर सहकार्य गरौँ, मैले यो काम जानेन भनेर उहाँले तपाईँलाई सल्लाह दिनुभयो भने पूर्ण तपाईँ जोइन हुन सक्नुहुन्छ? मैले मेरो आफ्नो प्रश्न सोध्न मिल्छ भने?
होइन, सोध्न त किन नमिल्नु। अब चाहिँ कुरा के छ भने अब बालेन शाहलाई मैले सहयोग गर्न पाउनु भने मेरो त अभाग्य हो। किन भन्नु होला भने हामी यहाँ अहिले नगरवासीले सबभन्दा बढी रुचाएको मान्छेमा परिसक्नुभयो, राष्ट्रिय हिरो जस्तो लागिसक्यो मैले त।
हो,
अचम्मै भएको छु कि नेपालमा यस्तो मान्छे पनि त रहेछन् भनेर म त छक्क परिरहेको छु। उनी चाहिँ के छ भन्नाले उनीहरूको स्वार्थ पनि छैन, लोभ पनि छैन, उनले चाहिँ कामको चाहिँ भिजन पनि छ, के गर्ने भन्ने छ, आँट पनि छ, हिम्मत पनि छ, गट्स पनि छ, ड्यासिङ पनि छ। बाबा यो यत्रो गुण भएको, यत्रो क्वालिटी भएको, सर्वाङ्ग क्वालिटी भएको मान्छे नेपालमा यो त बिरलै पाइने कुरा हो। अब उहाँलाई मैले चाहिँ अब तर हाम्रो चाहिँ मतलब के छ भन्नाले भने उहाँको त्यत्रो चाहिँ मतलब हामी नै आश्चर्यचकित छौँ उहाँको क्षमताबाट भनेदेखि। अब हामीले त अब हामीले के गर्न सक्यौँ होला र, तैपनि अब हामीले गर्न सक्ने कामको छ भनेदेखि त अब हामीलाई चाहिँ मतलब गौरव हुन्छ त, एउटा अभाग्य सौभाग्य नै हो। हामीलाई पैसा पनि चाहिँदैन फेरि होइन, हामीलाई कुनै चाहिँ मतलब पैसा पनि चाहिने होइन। उहाँलाई सहयोग यहाँ कस्तो, म एउटा घटना बताउँछु तपाईँलाई, हिजो मात्रैको। हिजो म उसमा जाँदै थिएँ, यहाँ मैतीदेवीमा जाँदै थिएँ। त्यहाँ हाम्रो चाहिँ पुरानो मित्रहरूले बोलाउनु भएको थियो, त्यहाँ जाँदै थिएँ। त्यहाँ स्पोर्ट्सको चाहिँ एउटा ठुलो सोरुम छ मैतीदेवी चाहिँ मेन बजारमै।
हजुर
त्यो स्पोर्ट्सको सोरुममा 4-5 जना चाहिँ त्यहाँ वयोवृद्धहरू भनेको 55-60का उमेरका त्यहाँ बसिराख्नु भएको छ। चिया मगाएर भर्खर चिया आइपुग्दो रहेछ। मलाई देखेर एकजना दौडेर आएर आउनुहोस् न भित्र भनेर बोलाउनु भयो मलाई भित्र बोलाउनु भयो र उहाँलाई मैले यसै गरी चाहिँ एउटा कुनै उसमा टेलिभिजनमा बोलेको छु, बालेनकै चाहिँ विषयमा कुरा उठ्यो, मैले चाहिँ लागेको जम्मै।
हजुर।
अनि उहाँहरूलाई यति चित्त बुझाएर छ कि अनि हो बालेनलाई सहयोग गर्नुपर्छ, तपाईँको बालेनसँग कतिको सम्पर्क छ, कनेक्सन छ भनेदेखि हामी गर्छौँ सहयोग, हामी लाग्छौँ बालेनको लागि सहयोग गर्न, हामी सबै निस्कने हो, तपाईँको सम्पर्क छ भने भन्नुहोस्, हामी लाग्छौँ बालेनलाई चाहिँ म चाहिँ हामीसँग सम्पर्क गराइदिनुहोस्, हामीले के गर्नुपर्छ गर्छ। एकजनाले के भन्नु भने म 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँ चाहिँ म आफ्नो तर्फबाट दिन्छु ल मैले भनेर यसलाई घोषणा पनि गर्नुभयो। भनेपछि बालेनको पक्षमा अब अहिले मान्छेहरू यति स्वतस्फूर्त रूपमा, त्यति मात्र होइन, तपाईँको केही दिन अगाडि यहीँ नै यहाँ मेरो यहीँ बसेको ठाउँमा यहाँ कफी सपमा बिहान बिहान जम्मा हुन्छ नि त यहाँका ठुला बडाहरू जम्मै, त्यहाँ बालेनकै कुरा उठिराखेको थियो र अनि एकजना को को नौलो मान्छे आएर त्यहाँनिर आइपुग्नु भयो त्यहाँ कुरा। अनि उहाँलाई चाहिँ के बालेनको कुरा चाहिँ भन्छ, बालेनको अलिकति भनौँ न बालेनको विरोधी हुनुहुन्न रहेछ क्या। अनि उहाँले चाहिँ बालेन के के भनेर अलिक खिसिट्युरी कुरा गरे मात्रै थियो। सबैजना एकमुख भएर के भन्न खोज्नु भयो ल भन्नुहोस्, के हो ल बालेनको चाहिँ के चाहिँ गल्ती गर्यो बालेनले, के देख्नुभयो तपाईँहरूले, बुझेर बोल्नुहोस् भनेर भनेपछि कच्याक कुचुक भएर हतनपतै चिया सिध्याएर भयो।
हो, तपाईँले भन्नुभयो बालेन्द्र शाहको केही विरोधीहरू छन्, जुन तपाईँले गफ गर्दै गर्दा पनि एकजना व्यक्ति भेट्नुभयो। अब दोस्रोचोटि मेयरमा उठ्न लाग्दाखेरि बालेन्द्र शाह अर्थात् दोस्रो चुनावमा चाहिँ हार्ने हो, काठमाडौँवासीले मन पराएका छैनन्, अहिलेको कामलाई मन पराएका छैनन् बालेन्द्र शाह। अब यो जति चलाए चलाए यसपछिबाट उनको पत्ता साफ हुन्छ भन्ने पनि छ बजारमा होला, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यस्तो त मैले चाहिँ देखाएको छैन है। किन भन्नलाई भने अब यस्तो हुन्छ, हेर्नुहोस्, where there is action there is equal and opposite reaction भनेर न्युटनको थर्ड लले भन्छ। त्यो भनेको चाहिँ जहाँ एक्सन हुन्छ त्यही बराबरको रियाक्सन, अपोजिट रियाक्सन हुन्छ भन्ने कुरा हो। अब उहाँको कामले जसलाई असर पर्छ नि, जसलाई त्यो तिनीहरू त रियाक्टेड हुने स्वाभाविक हो। तर चाहिँ के छ भन्नाले भने त्यसरी चाहिँ उहाँको कारणले उहाँको कामबाट कसैलाई टक्क एउटा पार्टिकुलर फलानालाई चाहिँ असर पर्न सक्छ, तर उहाँले गरे त बृहत्तर हितको लागि गर्नुभएको छ, बृहत्तर हितको लागि गर्नुभएको छ। अब गरेको काममा उहाँले नियम कानुनको परिधिभित्र रहेर गर्नुभयो कि गर्नु भएन?
तपाईँले बृहत हित भन्दै गर्दा यति बेला जुन न्यु रोडमा एउटा सडक विस्तार अर्थात् फुटपाथ विस्तार पनि निकै विवादमा चर्कियो।
बृहत्तर हित।
बालेन्द्र शाह काठमाडौँमा अर्थात् नेपालमा नहुँदै गर्दा त्यो लगाइएको बार काट्यो, केही समय अगाडि पिचले पनि उग्र रूप लियो। तर हुँदा हुँदा जो नेपालको संस्कृतिभित्र पर्ने स्वयम्भू र पशुपतिको जुन नक्सा जस्तो गराएर एउटा बार बनाइएको थियो, त्यो बार वडाध्यक्षले भटाभट काटेको दृश्य देखियो।
त्यो हो,
अब बालेन्द्र शाह नेपाल फर्किसकेपछि वडाध्यक्षमाथि कारवाही होला कि नहोला, त्यसमा कस्तो एक्सन लिनुहुन्छ?
यो कारवाही होला जस्तो लाग्छ। किन भन्नलाई भने त्यो गर्ने वडाध्यक्षको घरमै गएर जनता चाहिँ ओर्लिएर गएको समाचार आइसक्यो।
ए हजुर,
अब उहाँ आफै गलिसक्नुभयो चाहिँ म चाहिँ उहाँहरू चाहिँ अब एमाले उचालेर गर्नुभयो। त्यो पनि 24 नम्बरको वडाध्यक्षले त आफैले पनि बोल्यो त्यो बेला पनि काम भइरहेछ, यता पेटी विस्तार 24 नम्बर वडामा भइरहेछ, तपाईँ 22 नम्बर वडाको वडाध्यक्षले वडाध्यक्ष उफ्रिनु पर्ने किन भनेर उसले त्यो पनि बोल्यो होइन।
हो
र जनता घरमै गयो, घरमै पुग्यो वडाध्यक्ष त्यो महर्जन भन्नेको घरमै गयो भनेपछि जनताले नै उसलाई चाहिँ कारवाही गर्ने भइसक्यो। अब जनताले कारवाही गर्ने नै भइसक्यो।
ठिक छ, आगामी दिनमा कारवाही गरोस्, हामीले देख्न पाओस्।
तर अब एउटा कुरा भनौँ न, तपाईँले अहिले जुन कुरा भन्नुभयो, तपाईँले चाहिँ मतलब अब यो रियाक्टेडहरूको कुरा, रियाक्टेड त यसो नि त, अब चाहिँ कस्तो हुन्छ भन्नलाई भनेदेखि ती नै तपाईँको अब चाहिँ जुन उसले चाहिँ पेटी विस्तार गर्ने र त्यहाँनिर चाहिँ मतलब त्यो सडकमा चाहिँ पार्किङ हटाउने, सडकको पार्किङ हटाउँदाखेरि त्यहाँ चाहिँ के भयो त भने सडकको पार्किङ हेर्नुहोस् न, त्यत्रो जम्मै यति परसम्म ढाक्या होइन, वर्षौँ वर्षौँ वर्षौँदेखि सडकको यतिसम्म ढाकेर पार्किङ गरिराखेको हो नि त, सधैँ हामीले त्यही देखायो नि त। अब त्यो हटाउने र पेटी अलिकति विस्तार गर्ने, हेर्नुहोस् त पेटी साँग्रो भएर त्यहाँ त्यत्रो भिड हेर्नुहोस्, मान्छेको चाहिँ धक्कम धक्का लाग्थ्यो, त्यहाँ चाहिँ दुईवटा मान्छे हिँड्न नसक्ने, अब पेटी अलिकति विस्तार गर्नै पर्ने, कमसेकम 4जना मान्छेको चाहिँ हिँड्न सक्ने पेटी हुनुपर्ने नै छ के त्यहाँ। अनि त्यो हिसाबले उसले चाहिँ त्यो आवश्यकता अनुसार गरे हुनाले जनता उसले जे गरिराखेको छ ठिक गरिराखेको छ एक कुरा। अर्को कुरा चाहिँ के छ भने हामी यति मात्रै भन्छौँ बालेनलाई, उसले ऐन नियमभित्र रहेर गरोस्, ऐन नियमभित्र यो प्रक्रिया र पद्धति अनुसार गरोस्, प्रक्रिया अनुसार गरोस्, पद्धति अनुसार गरोस्, ऐन नियम अनुसार गरोस्, जनताले साथ दिन्छन्। तपाईँले भने जस्तो त्यो आशंका गरिरहनु पर्दैन कि चाहिँ म चाहिँ यो अहिले त जिते जिते अर्को चाहिँ अर्को साल त अर्को 84मा त के होला भनेर तपाईँले जुन आशंका गर्नु त्यो आशंका गर्नै पर्दैन। जनताले हाई हाई गरिराखेको छ। राष्ट्रका तपाईँको यहाँ हेर्नुहोस् न, तपाईँको यहाँ अस्ति मात्रै अब मेरो नातिनी यो गएको चाहिँ एसईको रिजल्टमा यो 11 महिना अगाडिको रिजल्टमा चाहिँ त ऊ A+ आएको हो नि त, A+ आएको। अनि त्यहाँबाट चाहिँ त्यो छात्रवृत्तिको चाहिँ कम्पिटिसनमा नभए हामी त हालिदिन्थ्यौँ होला नि त छात्रवृत्ति त। तर अब विधिवत गर्ने भन्यो नि त बालेनले, विधिवत गर्ने भन्यो, विधि प्रक्रियाहरू मिला अनुसार विधि प्रक्रियाबाट जाने हो, यसरी जथाभावी गर्ने होइन भनेर भने विधि प्रक्रियामा लग्यो पोहोर सालदेखि। अब विधि प्रक्रियामा लगेपछि विधि प्रक्रियामा बस्नु पऱ्यो त्यहाँ त होइन, कम्पिटिसनमा बस्नु पऱ्यो।
हो
उसको अलिकति थोरै कम नम्बर आयो, उसले पाएन, मेरो नातिले पनि पाएन। नपाएपछि त अब होइन हामी चित्त दुखाइ हुन्थ्यो होला, हामी बुझ्न गयौँ नि, हामी हाम्रो यहाँ अरू मित्रहरू पनि सबै गयौँ नि बुझ्न, बुझे बुझे गऱ्यो, हाम्रो मित्रहरूले पनि बुझे, बुझ्दाखेरि सबै फेरली भएको छ, धेरैतिरबाट बुझ्यो, फेरली भएको छ, काहीँ काहीँ आफ्नो मान्छे घुसपेट भन्ने काहीँ पनि छैन, काहीँ सोर्स फोर्स भन्ने काहीँ पनि छैन।
त्यसमा चित्त दुखाइ छैन।
हामीले सबै बुझ्यो नि, बुझेर चुप लाग्यो नि त, त्यतिको चुप लाग्यो र हामी आफ्नै चाहिँ नत्र भने त हामी यहाँ अलिकति भेटेको भए छोड्थ्यौँ हामी। ल हेर्नुहोस् कति 19,000ले छात्रवृत्ति पाए, हामी नपाउनेले आनन्द भयो, हामी सन्तोष किन गऱ्यौँ भन्नालाई पनि हामीले बुझ्दाखेरि जति बुझ्दाखेरि पनि फेयरली भएको। अर्को कुरा तपाईँको चाहिँ अस्ति भर्खर तपाईँ तिन महिना अगाडि के भयो यहाँ चाहिँ म चाहिँ सिपमूलक तालिमको व्यवस्था गर्दाखेरिमा नगरवासीलाई मात्रै हो र राष्ट्रका यो देशको नागरिकलाई दियो उसले। अर्को यहाँ चाहिँ म चाहिँ के छ भने उपचारको व्यवस्था गरिराखेको छ, त्यो पनि नगरवासीलाई मात्रै होइन। भनेपछि ऊ त राष्ट्रको हिरो भइसक्यो बाबा। अब त यहाँ त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रावधान राख्ने हो भने ऊ स्योर जित्छ ल, त्यहाँसम्म पुगिसक्यो। त्यसो हुनाले तपाईँले जुन आशंका निकाल्नुभयो चाहिँ अहिले त जित्यो जित्यो त्यो चाहिँ त्यो होइन, त्यसको चाहिँ ठिक उल्टो ऊ चाहिँ यति उसको चाहिँ लोकप्रियताको ग्राफ धेरै माथि पुगेको छ।
ठिक छ, अहिले जुन बालेन्द्र शाहको राम्रो प्रशंसा पनि गरिदिनु भयो र उहाँले गर्नुभएको तारिफको जुन कामको तारिफ पनि खुलेर गरिदिनु भयो। साथै आगामी दिनमा हामी तपाईँलाई फेरि पनि जोड्नेछौँ। अन्त्यमा तपाईँको यो भिडियो हेरेर बसिराख्नुभएका आम दर्शकलाई के सन्देश दिनुहुन्छ, त्यसपछि हामी बिदा हौँ।
होइन, यसो छ, अब जनता जागेको जस्तो लाग्यो मलाई, किनभने यो 2 वर्ष अगाडि भनौँ न 25 महिना अगाडि जनताले स्थानीय निर्वाचनमा बालेन जस्ता मान्छेलाई के भयो त, अब जनता नजागेका भएदेखि बालेनले ठाउँ पाउँथ्यो त होइन, यी जम्मै कुहिएकाहरूले स्थान दिन्थ्यो र होइन। त्यसले गर्दाखेरिमा जनता जागेको देखेँ मैले, यो चाहिँ यो 25-26 महिनादेखि देखिरहेको छु जनता जागेको। यो चाहिँ मतलब निरन्तरता जाओस्, यस्तै चाहिँ बालेनहरू खोज्नु पऱ्यो। अब बालेनहरू हामीलाई चाहियो, त्यो 1300 जति बालेन चाहियो राष्ट्रलाई, सागर ढकालहरू जस्ता यो बालेन जस्ता व्यक्तिहरू, बालेनहरू हामीलाई 1300 जति बालेन हो भने यो राष्ट्रको कायापलट हुन्छ। किन भन्नाले भने 753मा मेयर पनि बालेन, बालेनै बालेन बनाउनु पर्यो 1300 जना जति। अनि त्यसपछि अनि संसदमा बहुमत पनि 2/3 बहुमत बालेन, अनि त्यसपछि चाहिँ मतलब के छ भन्नालाई भने यो एक्जिक्युटिभमा पनि बालेन, अझ प्रधानमन्त्री नै बालेन बनाउनु पर्यो। अनि त्यसपछि हुने थियो। त्यस हुनाले जनताले अब यो हिसाबले जानु पर्यो, बालेन सरका व्यक्तिहरू ठाउँ ठाउँ हरेक ठाउँबाट खोज्ने, त्यस्ता व्यक्तिहरू खोज्ने र उठाउने। अनि त्यसपछि 84को लागि जनता अहिलेदेखि तयार हुनु पर्यो, जाग्नु पर्यो, तयार हुनु पर्यो। जागेको त मैले देखेँ, जागेको त मैले देखिराखेको छु, किनभने त्यो 25 महिना अगाडि स्थानीय निर्वाचनमा नत्र भने बालेन टुप्लुक्क आइपुगेको मान्छेलाई जनताले यसरी लगे, जनताले खोज्दो रहेछन् भन्ने बुझेको छु। त्यस हुनाले म चाहिँ जनतासँग यही आह्वान गर्न चाहन्छु सबैसँग चाहिँ बालेन जस्ता मान्छेहरू खोज्नु, अब सबैले खोजौँ र अगाडि बढाउँ र यो राष्ट्रलाई जोगाउनु, नत्र भने सिध्याउँछन् यिनीहरूले। त्यस हुनाले यसै यही मेरो आह्वान, यही अपिल हो।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राजनीतिक विश्लेषक आनन्दराम पौडेल साथै पूर्व सिडिओ समेत हुनुहुन्छ, उहाँसँग देशको समसामयिक विषयमा कुरा गर्नेछौँ। विशेष गरी बालेन शाहमा केन्द्रित रहनेछौँ। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह यति बेला विदेश भ्रमणमा हुनुहुन्छ। उहाँ विश्वकै 100 शक्तिशाली मेयरभित्र पर्नुभएको छ। यसै विषयमा केन्द्रित रहनेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
काठमाडौँका मेयर बालेन्द्र शाह विश्वकै शक्तिशाली 100 मेयरभित्र यति बेला आफ्नो कोटा सीमित गर्नुभएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त गौरवको विषय हो, हेर्नुहोस् होइन। अब विश्वमा अब चाहिँ मतलब यहाँ अब यस्ता चाहिँ मतलब नगरहरू, मेट्रोपोलिटन सिटीहरू भनौँ न, मेट्रोपोलिटन सिटीहरू होलान् अब चाहिँ मतलब अब पचासौँ हजार होलान् भनौँ न एक किसिमले।
हजुर,
अब पचासौँ हजार होलान्। अब त्यसमध्ये अब चाहिँ हाम्रो चाहिँ मतलब बालेन शाह नै पर्नु होइन।
हो,
अब चाहिँ मतलब त्यो पनि अब यो 1.5 वर्ष नहुँदै होइन, 2 वर्ष नहुँदै, 2 वर्ष नहुँदै 2 वर्षमै चाहिँ मतलब उहाँको चाहिँ अन्तर्राष्ट्रिय जगतले मूल्याङ्कन गर्नु।
हो,
अब यसबाट एउटा कुरा चाहिँ कस्तो देखिन्छ भन्नलाई भनेदेखि हामी बरु अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा कुरा, अन्तर्राष्ट्रिय जगतले चाहिँ नि त्यस्तो चाहिँ मतलब मसिनोसँग केलाएर चाहिँ गहिरोसँग अध्ययन गर्दो रहेछ, निकै सूक्ष्म ढङ्गले, निकै सूक्ष्म र गहिरो अध्ययन गर्दो रहेछ।
यो चाहिँ प्रश्न भयो यति बेलाको यो।
हो त, यहाँ हेर्नुहोस् त, यहाँ त लखेटे लखेटै छ, यहाँ चाहिँ लखेटे लखेटै बालेन शाहलाई सबै मिलेर अब चिथर्ने, बोकर्ने, आक्रमण गर्ने, झम्टने, लुच्ने, उसलाई सिद्ध्याउने अहोरात्र खट लागिरहेका छन् यी बासी पार्टीहरू भनौँ न। जुन अब अहिले बासी पार्टी भन्न छ, काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी भन्छन् भनौँ न।
हजुर,
अब यो बासी पार्टीका चाहिँ उनीहरू बालेनलाई नसिद्धै नहुने, बालेनलाई सुरुदेखि सुरुमै अब निर्वाचनको रिजल्ट हुन साथै बालेनको विरुद्ध झम्टिन आइपुगिहाले। त्यो नेपाली काङ्ग्रेसले त त्यो सिसडोलको डम्पिङ साइटका वरिपरिका जम्मै जनता उठाएर बालेनलाई सुरुमै कामै गर्न नसक्ने फेल गराइदिने, त्यो अब उसले सुरुबाटै असफल गराउने किसिमले घेराबन्दी गरेर त्यो महिनौसम्म आक्रमण गर्यो
तपाईँकै शैलीमा यति बेला नेपालका राजनीतिक दलले चिथरे चिथरे गरेका मेयर बालेन्द्र शाहलाई चाहिँ विदेशमा रातो कार्पेटमा स्वागत गरियो।
गरिराखेको छ। र त्यो पनि मतलब के छ भन्नाले विश्वभरिका मेयरहरूमध्ये सेलेक्टिभ जम्मा 100 जना मेयर जसले चाहिँ वास्तवमा प्रभावशाली मेयर भनेर, प्रभावशाली मेयर भनेको छ। र अब उनीहरूले सूक्ष्म ढङ्गले मूल्याङ्कन गर्दो रहेछन् भन्ने देखियो, किनभने उनीहरूको चाहिँ बायसनेस पनि रहन्छ, उनी आग्रह पूर्वाग्रह पनि रहन्छ, निष्पक्ष ढङ्गले चाहिँ फेर मूल्याङ्कन चाहिँ उनीहरूले गर्दो रहेछन्। र विश्व उनीहरूलाई चाहिँ हाम्रो यहाँको नेपालको बालेन शाहको बारेमा यत्रो मूल्याङ्कन गर्न, यत्रो अध्ययन गरेर मूल्याङ्कन गरेर उनीहरूले चाहिँ त्यत्रो चाहिँ के अरे 100 विश्वका 100वटा सेलेक्टिभ मेयर भनेर होइन, प्रभावशाली मेयर भनेर त्यसमा चाहिँ उनलाई चाहिँ सम्मान गरिराखेका छन् अहिले त्यहाँ।
त्यो सँगसँगै एउटा गौरवको कुरा के छ भने त्यहाँ सोधिएको थियो तपाईँ आफ्नो क्षेत्रको बारे के बोल्नुहुन्छ भनेर सोध्दै गर्दा उहाँले यति बेला नेपालमा मात्र नभई यो एसिया कन्ट्रीमै चाहिँ विशेष गरी बसाइसराई मुख्य असर गरिरहेको छ यसले चाहिँ। तर बसाइसराईको यो समाधान गर्नको लागि उहाँले चाहिँ गाउँ गाउँ विकास गर्नुपर्छ भन्ने उहाँको त्यो भावना निकै लोकप्रिय भयो।
हो, त्यो भावना हो। वास्तवमा अहिले चाहिँ के छ भन्नलाई भने अहिले बसाइँ सराईको चाहिँ मतलब समस्या सामान्य नभएर अब जस्तो अहिले भर्खरै चाहिँ केही महिना अगाडि, कति 4-5 महिना अगाडि बेलायतले अब चाहिँ त्यहाँ कतिपय चाहिँ मतलब आप्रवासीहरूलाई उनीहरूलाई यहाँ चाहिँ मतलब अब यसरी बसाइँ सरेर आएको, अलिकति चाहिँ मतलब इमिग्रेट भएर आएको आप्रवासीहरू जुन आइराखेका छन्, जबरजस्ती घुसपेट गरेर आएकाहरूलाई उनीहरूलाई कहाँ डिपोर्ट गर्ने त, कहीँ व्यवस्था वैकल्पिक चाहिँ ठाउँ खोज्नु पर्यो भनेर अफ्रिकाको एउटा राष्ट्रलाई उसले ठुलो अनुदान दिएर हेर्नुहोस्, अफ्रिकाको एउटा राष्ट्रलाई यति चाहिँ मान्छे चाहिँ अब यस्ता चाहिँ बिजोगमा भएका मान्छेहरू जुन छ बिजोगमा रहेका, त्यस्ता बिजोगमा रहेका मान्छेहरूको लागि चाहिँ एउटा चाहिँ ठाउँ दिदियो, स्पेस दिदियो, शरण दिदियो भनेर अनि बरु त्यो तिमीलाई चाहिँ यति दिउँला भनेर चाहिँ ठुलै धनराशि दिएर त्यहाँ व्यवस्था अहिले गरिरहेको छ भनौँ न। अब यहाँ यो चाहिँ समस्या अहिले युरोपमा पनि ठुलो समस्या भइसकेको छ।
बसाइसराई
बसाइँ सराइको त हो त, आप्रवासनको समस्या ठुलो छ। अहिले मान्छेहरू चाहिँ कस्तो भयो भन्नलाई भने चारैतिरबाट अब कतिपय देशहरूमा के छ भन्नलाई भने मान्छेको विभिन्न कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ शासकीय अत्याचारको कारणले गर्दाखेरिमा, अभावको कारणले गर्दाखेरिमा, त्यहाँको विपत्तिको कारणले गर्दाखेरिमा, अब त्यहाँ धेरै कुराहरूको विपत्ति, एउटा चाहिँ अहिलेको पानीको अभाव यी नेपालमा पनि भइसक्यो नि त। यो पहाडमा चाहिँ तपाईँको चाहिँ बसाइँ सरेको एउटा कारण चाहिँ के छ भने पानीको अभाव छ, पानीको अभाव छ। र अनि त्यसपछि चाहिँ मतलब के छ भन्नलाई भने त्यहाँ चाहिँ अब अपर्च्युनिटीहरूको कमी छ।
यस्तो होला नि त, नेपालमा पनि यहाँ पानीको हाहाकार हुँदैन थियो होला, किनकि गाउँमै मान्छे बसेर रुख बिरुवा रोपिदिने, जङ्गलको संरक्षण गर्ने भइदिए अलिकति पानीको सहजता हुन्थ्यो होला।
हो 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 हो
यति बेला त जति जनसङ्ख्या गाउँमा हराउँदै गयो पानीको मुहान पनि सुक्दै गइरहेको छ।
एकदम एकदम एकदम।
यसैलाई केन्द्रित गरेर बालेन्द्र शाहले भन्नुभयो अब गाउँ गाउँमा विकास गरौँ, काठमाडौँको सहरमा होइन नेपालको हरेक गाउँमा र हरेक गाविसमा विकास गरियो भनेदेखि सबैको विकास एकैचोटि हुन्छ भन्ने उहाँले सम्पूर्ण मेयरलाई सन्देश समेत दिनुभयो।
अब एउटा के छ भन्नलाई भने नि यो समस्या के छ भनेदेखि त्यो आह्वान गरेर मात्र पनि नपुग्ने भइसक्यो। समस्याको चाहिँ जरमा पुग्नु पर्यो। जस्तो हिजो मात्र तपाईँले एउटा समाचार सुन्नुभयो होला भैरवाको, जहाँ चाहिँ आजभन्दा चाहिँ 5-7 वर्ष अगाडिसम्म 50 फिट तल चाहिँ पानी पाइन्थ्यो, ग्राउन्ड वाटर 50 फिटमा पानी भेटिन्थ्यो भने अहिले 200 फिटमा पुग्नु पर्यो भनेर हिजो मात्रै समाचार सुन्नुभयो होला।
हजुर
भनेपछि अब यस्तो चाहिँ म चाहिँ हाम्रा पानीको लेभलहरू तलतिर गइरहेछ, जसले गर्दाखेरि जमिन भाँसिने, पोखरामा जमिन भाँसिन थालेको छ। अब यो अर्को समस्या आइसकेको छ। अर्को समस्या त्यहाँबाट चाहिँ के देखिएको छ भन्नलाई भने तपाईँको अब अहिले म चाहिँ पोहोर साल मात्र निकालेको, 2 वर्ष अगाडि निकालेको एउटा रिपोर्ट जुन चाहिँ 5-5 वर्षमा निक्लिन्छ, एउटा ठुलो संस्था छ, अन्तर्राष्ट्रिय संस्था, जसले निकालेको रिपोर्ट युएनले रेकग्नाइज गर्छ। त्यसले चाहिँ के भनेर रिपोर्ट निकालेको भन्नलाई भने अब चाहिँ मतलब 2035 सम्ममा यो समुद्र किनारका चाहिँ सहरहरू डुब्दैछन् भनेर उसले 2 वर्ष अगाडि रिपोर्ट निकाल्यो। र त्यसमा चाहिँ अब त्यसमा ती सहरहरूको नामै किटेर, ती सिटीहरूको नामै किटेर भनेको छ 35 सम्ममा।
हजुर
र त्यसले निकालेको चाहिँ अर्को वर्ष नै तपाईँको इन्डोनेसियाले नभन्दै इन्डोनेसियाले अब यो डुब्ने नै लक्षण देखियो, त्यस हुनाले राजधानी सार्नु पऱ्यो भनेर राजधानी सारिरहेछ। राजधानी उसले अहिले सारिरहेछ।
हजुर
इन्डोनेसियाले राजधानी जाकार्ताबाट अर्को ठाउँमा चाहिँ सुरक्षित ठाउँमा चाहिँ सारी राजधानी जस्तो ठाउँ सार्नु परिरहेछ। र अर्को कुरा भर्खर एक हप्ता अगाडि तपाईँको चाहिँ थाइल्यान्डले पनि अब यहाँ चाहिँ डुब्ने, ब्याङ्कक डुब्ने भनेर अब यो विभिन्न कारणले गर्दाखेरि हाम्रो यहाँ कस्तो भइरहेको भनेदेखि फारसाइटेड भिजन नभएको हो कि, अब अलिकति दीर्घकालीन सोच नराखेको हो कि, जसले गर्दाखेरिमा के छ भने प्रकृतिको उसमा पनि प्रकृतिलाई पनि धेरै गिजुली राखेका छौँ, जसले गर्दाखेरिमा तपाईँको यहाँ तपाईँहरूको पाला त होइन, हाम्रो पालामा शरण हरि श्रेष्ठले लेखेको भूगोल पढ्थ्यौँ कि हामी स्कुलमा पढ्दा शरण हरि श्रेष्ठले लेखेको भूगोल पढ्थ्यौँ र त्यो भूगोलमा त्यहाँ के लेखेको थियो भन्नलाई भने 16,000 फिटलाई चाहिँ डिमार्केसन, एउटा चाहिँ हिमरेखा 16,000 फिट, त्योभन्दा माथिको हिउँ कहिल्यै पग्लँदैन, 16,000 फिटभन्दा माथिको हिउँ कहिल्यै पग्लँदैन भनेर त्यहाँ लेखेकोमा अब अहिले 2 वर्ष हुन लाग्यो, अब अहिले त हामी त 18,000 फिटसम्म चाहिँ हिउँ पग्लिया देख्न थालिसक्यौँ।
हजुर। तर यो यति कुरा अध्ययन गरेर पनि नेपालको राजनीतिक दलहरू अहिलेसम्म मौन हुनु, तर हिजो मात्र एउटा उहाँहरूकै भाषामा भन्ने हो भने एउटा फुत्त आएको मेयर बालेन्द्र शाहले चाहिँ जुन खालको परिवर्तन देशको लागि, जनताको लागि, आफ्नो संस्कृति, आफ्नो समाजको लागि गरिराख्नु भएको छ, यो ठुलो योगदान हो कि होइन?
तपाईँ अनि यही क्षेत्रमा जुन प्रशासकीय क्षेत्रमा लामो समय काम पनि गर्नुभयो, अहिले रिटायर हुनुभएको छ, यस्तो काममा चाहिँ माथिल्लो दल अर्थात् माथिल्लो स्तरबाट कतिको दबाब आउँछ?
यो अब दबाबको कुरा त अब भनेर साध्य छैन, देखिरहेको छु। अब यो रिटायर होइन, म त राजीनामा गरेँ, राजीनामा पनि तिनचोटि गरेँ, तिनचोटि गरेको।
ए
म त अब उपसचिवबाट सहसचिव हुन लागेको मान्छे, मैले त राजीनामा पनि पटक पटक 3 पटक त राजीनामा गरेँ। त्यसमाले म रिजाइन भनौँ न, मिड प्याक भनौँ, मिड प्याक गरेँ।
हजुर हजुर
अब मैले चाहिँ अब तपाईँको चाहिँ यो चाहिँ अहिले तपाईँले जुन कुरा उठाउनु भयो, यति राम्रो भिजन दिन सक्ने वाहवाही भइरहेको छ उतातिर चाहिँ। उहाँले बोलेको, उहाँले चाहिँ म चाहिँ विश्वको समस्यालाई कसरी चिन्न सकेको भनेर सबैले स्वागत गरिरहेका छन्। यहाँ के गरिरहेछन्, बालेनलाई सिद्ध्याउनलाई चाहिँ सबै अहोरात्र खटिरहेका छन्। यो
कबाड व्यवसाय लगेर कार्यालय अगाडि लफडा।
कहाँ तपाईँको चाहिँ सुकुम्बासी उठाए, तपाईँको चाहिँ पोहोर साल एमाले सुकुम्बासी उठायो। सुरुमै चाहिँ मतलब काङ्ग्रेसले चाहिँ मतलब त्यो सिसडोलको डम्पिङ साइडका त्यो वरिपरिका जनता जम्मै उठाएर महिनौसम्म चाहिँ उसलाई यहाँ के गर्यो, घेराबन्दी गरे।
हो, यो कुरा गर्दा गर्दै हामीले हिजो नेकपा एमालेकै एक युवा नेतालाई सोधेका थियौँ, एमाले किन बालेनलाई देखि सहेन भन्दाखेरि उहाँले चाहिँ एमाले होइन, एमाले त्यस्तो गर्नै सक्दैन, अन्य पार्टीले गर्यो होला भन्ने खालको तर्क दिनुभयो।
यस्तो कति झुट हामीले देखाएको छैन। हामी यहीँ छौँ, तपाईँ यहीँ हुनुहुन्छ, हामीले प्रत्यक्ष देखिरहेको छौँ।
हो
एमाले भने चाहिँ मतलब यस्तो अरूभन्दा नि सबभन्दा यी राजनीतिक पार्टीहरू जसलाई बासी पार्टी भनिरहेको छ जनताले, बासी पार्टी काङ्ग्रेस एमाले र माओवादीलाई बासी पार्टी के अरे कुहिएर सडेर डुङडुङ्दी गराएर दुर्गन्ध फिजाएर। अब यिनीहरूको काम यी तपाईँले अब यो भन्नुहोस् न, यो तपाईँले उसले भनेको कुरा कसले पत्याउँछ? किनभने उनीहरूले गर्नु गरिराखेको छ। कहिले गएर चाहिँ 22 नम्बर वडाको चाहिँ पेटी विस्थानमा गएर चाहिँ त्यहाँनिर गर्न पुगिराखेको छ, त्यहाँ गर्न रोक्न पुगिराखेको छ, त्यहाँ गएर डिस्टर्ब गर्न 22 नम्बर 24 नम्बरमा काम भइरहेको छ। 24 नम्बर वडामा तपाईँको 22 नम्बर वडाको चाहिँ वडा अध्यक्षलाई उचालेर 22 नम्बरको त्यो महर्जन भन्नेलाई त्यसलाई उचालेर चाहिँ बालेनलाई चाहिँ मतलब काम गर्न नदिने उसलाई उचालिराखेको छ, उसलाई उचालिराखेको छ। तपाईँको चाहिँ मतलब यहाँ तपाईँको चाहिँ कलङ्कीदेखि महाराजगञ्जसम्मको चाहिँ बाटो बनाउने चाहिँ ठेक्का लगाइसकेको ठाउँमा काम नगरेको कुरा उसले आवाज उठायो अरे भनेर आवाज उठाएको, ठेक्का लगाइसकेको उहिल्यै लगाइसक्यो, अनि निर्माण सम्पन्न हुनुपर्ने उहिल्यै ठेक्का छ, बजेट छ, ठेक्कादार नियुक्त भइसकेको छ, काम गर्दैनन् भनेर उसले आवाज उठायो।
हो।
आवाज उठाउँदा उठाउँदा थाकेपछि लगेर चाहिँ गाडिदियो, होर्डिङ बोर्ड गाडिदियो, 10-12वटा कति होर्डिङ बोर्ड गाडिदियो। यो योजना फलान मितिमा चाहिँ यो ठेकेदार लागेको ऊ भएको एग्रिमेन्ट भएको फलान मितिमा चाहिँ कार्य सम्पन्न भएको बजेट यति यसरी भएको सबै कुरा चाहिँ भएको, तर काम हुँदै नभएको भनेर चाहिँ लेखेर, तर यो योजना महानगरपालिका अन्तर्गत पर्दैन भनेर लेखेर 10-12वटा चाहिँ होर्डिङ बोर्ड गाडिदियो। गाडेपछि आगो भयो त्यहाँ हटा भनेर चाहिँ पत्र लेखेँ त्यहाँ। हेर्नुहोस् है, सडक विभाग त्यो चाहिँ भनौँ न हाम्रो चाहिँ उसले के अरे मन्त्री के अरे उसले होइन रघुवीर महासेठले अब त्यसरी लाग्यो। अनि उसले हटाएन अरे भनेर त्यहाँबाट उनीहरूले राति घर निकालेछन्। निकालेपछि महानगरपालिकाले जाहेरी दियो, हाम्रो चोरी भयो, होर्डिङ बोर्ड चोरी भयो भनेर। हेर्नुहोस् है, चोरी भयो भनेर त्यो पनि अब उनीहरू चाहिँ म चाहिँ एकदम त्यसमा पनि आक्रामक भएर कारवाही गर्छु भनेर भने हो त्यहाँ।
अनि यस्तो नमच्चिने पिङको 100 झड्का भने चाहिँ बालेन्द्र शाह खुसु खुसु बोलेर गर्नुभएको पनि होइन, उहाँले त एउटा शब्द लेख्दैखेरि एमाले सिङ्गो पार्टी हल्लिने।
हो, एउटा स्ट्याटसले कत्रो हल्लियो हेर्नुहोस् त यहाँ, बाफ्रे बाफ्रे कति सेयर गरेका नि मान्छेले,
तर एमाले चाहिँ वृद्धदेखि बालकसम्म जति पनि च्याउ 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 कराउँदाखेरि पनि केही नलाग्ने हो।
सबै गरेर उसलाई मतलबै छैन, उसलाई मतलब छैन। उसले एउटा सानो एउटा अहिले यो 25 महिनाको चाहिँ नि दौरानमा जम्मा उसले एउटा मिस्टेक गरेको चाहिँ हामीले अलिकति देख्यौँ, त्यो चाहिँ होइन, त्यो पनि कस्तो भयो भन्नलाई पनि त्यो आक्रोशित हुने रियाक्टिभ हुने नै स्थिति थियो। तपाईँको के थियो भने उसको श्रीमती सुत्केरी भएको 6ठौँ दिनको दिनमा बच्चालाई लिएर चाहिँ अस्पताल जाँदै थिइन्, बच्चालाई लिएर अस्पताल जाँदै थिइन्, छैटौँ दिन सुत्केरी, छैटौँ दिनको सुत्केरी ट्विन्स बच्चा लिएर जाँदै थिइन्। कोटेश्वरमा रोक्दैछ कि, रोकेपछि अब रोकेपछि अनि सबै कुरा बताए, यस्तो सुत्केरी 6 दिनको सुत्केरी ट्विन्स बच्चा छ, अस्पताल लान लागेको भनेपछि छोडिदिनुपर्छ नि, त्यो मानवीय ग्राउन्डबाट पनि छोडिदिनुपर्छ, एउटा मानवीय हिसाबले छोडिदिनुपर्छ।
हो
एउटा अस्पताल जान लागेको 6 दिनको सुत्केरी ट्विन्स बच्चा, जुम्ले बच्चा भनौँ न, अनि त्यो चाहिँ म चाहिँ छोडेन, घन्टौँसम्म रोकेपछि उनी आक्रोशित भए, हामी पनि आक्रोशित भयो सुनेर, हामीलाई पनि त्यो त अमानवीय नै भयो, क्रूरता भयो, राज्य कति क्रूर भएको।
हो।
एउटा चाहिँ सुत्केरी उसलाई चाहिँ शनिबारको दिन अब चाहिँ म चाहिँ त्यो भनेर रोकेको अरे। ल भनौँ न यस्ता कुरा। अब बच्चा भर्खरको चाहिँ जन्मेको चाहिँ आलो सुत्केरी छ, दुईवटा बच्चा छ, अस्पताल लानु परिराखेको छ। अब त्यो चाहिँ त्यति त्यो कुरामा पनि अब चाहिँ बुझिसकेपछि लानुपर्छ नि। अब त्यसपछि उसले लेखेको स्ट्याटसमा त्यो एउटा शब्द चाहिँ नलेख्या भए हुन्थ्यो। त्यो एउटा शब्द चाहिँ हामी पनि भन्छौँ, त्यो एउटा शब्द मात्रै हो क्या, त्यति चाहिँ जानु हुँदैन थियो।
अलि अपच्चे भयो।
किनभने उसको चाहिँ एउटा ठुलो पोस्ट हो, हाइएस्ट पोस्ट हो, उसको चाहिँ एउटा जिम्मेवार मान्छेले त्यो चाहिँ गर्नु हुँदैन। त्यो एउटा शब्द चाहिँ होइन भनेदेखि आक्रोशित त हामी पनि भएको। अब यसलाई लिएर हेर्नुहोस् त, तपाईँको यो अघिल्लो गठबन्धनमा प्रधानमन्त्री प्रचण्डजी नै हुनुहुन्थ्यो अघिल्लो गठबन्धनमा, तपाईँको उहाँले त यसलाई चाहिँ त्यो स्ट्याटसलाई लिएर उहाँले त थुनिदिने, यसलाई जागिदिने, जेलमा जागिदिने भनेर तयारी गर्नुभयो। तयारी नै गरेको हो नि त।
हो
डाक्टर सीके राउतले चाहिँ भनेर थाहा पाएको हो नि त हामीले।
हो
अनि तयारी भएर सम्पूर्ण तयारी उसलाई एलर्ट गराइसकेको थियो, सुरक्षा निकायहरूलाई एलर्ट गराइसकेको थियो। अनि त्यसपछि चाहिँ अब अन्तिममा चाहिँ के छ भने गठबन्धनलाई त भन्नु पऱ्यो, गठबन्धन भनेर गठबन्धनको मिटिङ बोलाएर त्यो तयारी सम्पूर्ण तयारी भएको कुरा ब्रिफिङ गरिसकेपछि अब सीके राउतले चाहिँ अलिकति सीके राउतले यो अपोज गरे, यो यस्तो गर्नु हुँदैन भन्दै थिए। शेरबहादुर देउवा अलिक लास्टमा आइपुग्यो हो नि त।
हो
लास्टमा आएको शेरबहादुर देउवाले सबै कुरा ब्रिफिङ गरिसकेपछि लेख्या भरमा तपाईँले जेलमा जाग्ने भन्ने भनेर भन्नुभयो। यो चाहिँ यो कसरी चाहिँ भोलि सामना गर्नुहुन्छ, अन्तर्राष्ट्रिय जगतले समेत यसलाई के भन्ला, भोलि विश्वसँग सामना गर्नुपर्छ, यो त ठुलो आवाज आउँछ यो त भनेर चाहिँ भनेपछि हच्के हो नि त।
हो।
त्यहाँ
अनि यस्तो अब यो राजनीतिक दलहरूले यही गरेकै कारण यति बेला उपमेयर सुनिता डंगोलले राजीनामा दिए भन्नु एउटा व्यापक चर्चा पनि छ, तर आधिकारिक रूपमा खुलेको छैन।
उपप्रमुखबाट,
उपमेयर उहाँ होइन, पार्टीबाट चाहिँ सुनिता डंगोलले त्यति बेला राजीनामा दिने भन्ने व्यापक चर्चा छ।
उपमेयरबाट, होइन उपमेयरबाट होइन, एमालेबाट, एमालेबाट।
अब यो पार्टीको दलदलले पार्टीको दबाबकै कारण उहाँले राजीनामा दिनुभयो कि स्वतन्त्रमा एउटा खालको माहौल देखेर उहाँले राजीनामा दिनु लाग्नु भयो होला, के लाग्छ खास?
होइन, मैले सुने चाहिँ अलिकति फरक।
हजुर।
पार्टीमा उहाँलाई जिम्मेवारी दिन खोजेको थियो पार्टीमा होइन, चाहिँ पार्टीको चाहिँ मतलब उहाँलाई अब पार्टीको चाहिँ मतलब त्यहाँनिर उनीहरूको पार्टी भेला भएको थियो नि त, पार्टीको सम्मेलन भएको थियो, त्यसमा चाहिँ सुनिता डङ्गोललाई एउटा पार्टीको एउटा जिम्मेवारी उहाँलाई दिन खोज्दाखेरि उहाँले मलाई नै त्यहाँ काम यति छ जिम्मेवारी कि होइन, त्यहाँ महानगरपालिकाको कामै यति छ कि मलाई भ्याइन भएछ, म त्यसरी यता यता पनि म भ्याउँदिनँ, म समय दिन सक्दिनँ भनेर भनेसम्म चाहिँ आएको, त्यो चाहिँ आएको आधिकारिक रूपमै आएको कुरा हो।
ए हजुर हजुर। ए
राजीनामै दिने कुरा गरे चाहिँ अब अहिलेसम्म मैले चाहिँ सुने होइन कि राजीनामा होइन कि उनलाई चाहिँ के छ भने जिम्मेवारी, पार्टीले जिम्मेवारी दिन खोजेको, उनले चाहिँ भनौँ न जिम्मेवारी पन्छेको भनौँ, अथवा उनले महानगरपालिकामा मलाई यति काम छ कि त्यो कामले गर्दाखेरि म पार्टीको चाहिँ काम अहिले गर्न भ्याउँदिनँ भनेर चाहिँ भनेर एक किसिमले पन्छेको भन्ने किसिमले आएको चाहिँ छ होइन।
ए राजीनामाको हल्ला चाहिँ बकवास हो। कतिपय व्यक्तिहरूले चाहिँ अब स्वतन्त्रको अहिले बजारमा जुन खालको माहौल छ उहाँलाई चाहिँ त्यो माहौलमा घुम्न मन लाग्यो, त्यसमा घुलिन मन लागेर चाहिँ उहाँले स्वतन्त्रबाट चाहिँ अब काम गर्न लागेको हो कि भन्ने छ। कतिपय चाहिँ पार्टीकै दबाबकै कारण भन्ने छ, जुन तपाईँको अहिलेको जुन अभिव्यक्ति राख्नुभयो त्यसमा अलिकति फरक भयो। तर जे होस्, यदि देशमा स्वतन्त्र भएर काम गर्न सकिन्छ र देशको विकास गर्न सकिन्छ भने स्वतन्त्र भएको राम्रो हो नि।
स्वतन्त्र भएको राम्रो। यहाँ अर्को यस्तो छ फेरि कस्तो समस्या छ भनेदेखि सङ्घीय शक्ति कलियुगे भन्ने चाहिँ एउटा हाम्रो ऊ छ कि हाम्रो शास्त्रमा पनि लेखेको छ। कलियुगमा चाहिँ नि अब सङ्गठित भएपछि मात्रै एउटा चाहिँ मतलब एउटा शक्ति आर्जन हुने, अनि आफ्नो चाहिँ काम के स्वयं चल्ने, आफ्नो भनाइ आफ्नो लागु हुने, आफ्नो केही भनाउन सकिने, गराउन सकिने, केही आफ्नो देखिन सकिने, अब त्यो चाहिँ भन्ने कुरा चाहिँ छ होइन।
हजुर।
त्यसले गर्दाखेरिमा यो एउटा त्यसो भएर सङ्गठित हुने प्रक्रियाहरू जताततै चलेको त्यो पनि हो। अब यो कस्तो गाह्रो छ भन्नाले भने हाम्रो जस्तो देशमा गाह्रो पनि छ। कस्तो गाह्रो छ भन्नाले भने तपाईँको अब मान्छेहरू अब यो ठुल्ठुला अब चाहिँ स्ट्याटस कन्सियस छ, हाम्रो सामाजिक मनोविज्ञान स्ट्याटस कन्सियस छ। र चाहिँ मतलब के छ भने ठुलो पदमा रहेको, ठुलो कुर्सीमा पुगेको मान्छे, ठुलो पदमा रहेको मान्छेलाई ठुलो मान्छे ठानिदिने। यहाँ चाहिँ अब असल मान्छे खोज्ने, असल मान्छे रोज्ने, असल मान्छेको मूल्याङ्कन गर्ने, असल मान्छे चाहिँ अब यहाँ चाहिँ कस्तो भन्नालाई भने अब जसको योगदान छ, जो चाहिँ मतलब एउटा चाहिँ आफ्नो स्वार्थभन्दा माथि उठेर आफ्नो चाहिँ मतलब राष्ट्रको लागि अथवा चाहिँ सिस्टमको लागि, सभ्यताको लागि, समाजको लागि, समुदायको लागि केही गरिराखेको छ, उसले हल्ला नगरिकन गरिराखेको छ भने त्यस्तोको मूल्याङ्कन चाहिँ गरिहाल्दैनन् होइन।
त्यो परपूर्वकालदेखि नै थियो होला। तपाईँ त यो क्षेत्रमा लामो काम गर्नुभयो होइन, लामो समय। अहिलेसम्म मेयर बालेन्द्र शाह जस्तो आँटिलो, जोसिलो अनि देशको लागि मरिमेट्ने व्यक्ति अहिलेसम्म तपाईँले यो जुन काम गर्नुभयो नि सरकारी तवरमा कहिले भेट्नुभयो?
हो, यो एउटा गम्भीर प्रश्न उठाउनु हो।
हस्, समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।